हेलो गाइस, दोस्तों नमस्ते, नमस्कार। यहाँलाई हार्दिक स्वागत छ आरबी युट्युब च्यानलमा। I hope यहाँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अहिलेसम्म चाहिँ फेरि आज चाहिँ एउटा विशेष किसिमको एउटा भिडियो लिएर आएको छु। आज चाहिँ एउटा विशेष भिडियो छ। अब तपाईँहरूलाई भन्नुभन्दा पनि अगाडि हेरेर गेस गर्नुहोस् है त। ल हेर्नुहोस्, यहाँ ठ्याक्कसँगले यहाँनिर पिठो मुस्दै छिन् हाम्रो छोरीले, ठ्याक्कसँगले होइन। के बनाउन आँटेको अरे?
तपाईँलाई कस्तो के लाग्छ यो?
अब इन्टरभ्यू दिनु पऱ्यो नि, के बनाएको यसो र?
यो चाहिँ स्पेसल मोमो। कसलाई मनपर्छ कमेन्ट गरिदिनु होला।
देखिहाल्नु भयो के हुँदैछ भनेर। यता टक्क पिठो मुसिँदैछ, यहाँ पिठो मुसेर हामी चाहिँ आज चाहिँ विशेष गरी मोमो घरमै बसेर बनाएर खाने हो। टक्क झमझम पानी पनि परेको छ बाहिर, ठ्याक्कसँगले यस्तो खतरा पानी परिरहेछ। बाहिर चाहिँ दामी पानी परिरहेछ होइन। अब आज चाहिँ असारको 16 गते भइसकेको छ। आज असारको 16 गते चाहिँ हामीले घरमै बसेर सबै फ्यामिली मोमो बनाएर खाँदैछौँ। अब हामीले चाहिँ टक्क मोमो बनाएर खानेछौँ। ठक्कसँगले होइन, सामान यस्तो छ कि है, किचनमा सामान त लास्टै छ गाउँको किचनमा होइन। अब त्यस्तै हो। अब म चाहिँ टक्कसँगले यो मोमोको लागि यता बन्दैछ भने, पिठो मुस्दैछ भने म चाहिँ किमोको लागि चाहिँ म यो काट्दैछु। बनाउनको लागि चाहिँ ठक्क काट्ने हो। अब यो कोपी यस्तो छ कोपी है, ठक्कसँगले अब काट्ने हो। यति छ। आज चाहिँ हामी यतिको यसमा टक्क लाउने हो अनि बनाउने हो। आज म चाहिँ आज यो आकाशे पानीबाट चाहिँ म धुँदैछु है गाइज, भयो नि त। आज चाहिँ खतरा पानी परेको छ होइन। ल हेर्नुहोस्, अब चाहिँ आकाशबाट परेको पानीले टक्क धुँदैछु, हेर्नुहोस्। ओहो, ल हेर्नु खतरामा यो कोपी र प्याज चाहिँ हेर्नुहोस् त ल, आकाशबाट परेको पानीले खतरा। आज चाहिँ खतरा परेको छ क्या पानी। अनि त्यही भएर बाहिर जाउँ भने पानीले भिज्छ। अनि यहाँबाट चाहिँ आहा, यो पनि पखालियो। अब प्याजहरू अब यसलाई चाहिँ काट्ने हो। अब यसलाई काट्ने। किमाले पुग्छ? किमाले? हँ? पुग्छ पनि होला हो। लगभग हाम्रो यति मेटेरियल छ। अब यसमा चाहिँ फाइनली मैले आज यो मोमोको लागि चाहिँ मैले यति मात्रै बनाएँ, लगभग लगभग यतिले पुग्छ पनि होला होइन। मैले अलिकति ठुल्ठुलो भयो कटाइ यो चाहिँ है, ल ठिकै छ, अलिक मोटो मोटो बनाउनुपर्छ, अट्छ। यसमा चाहिँ मैले यो बन्दाकोपी, अनि त्यसपछि प्याज, अनि मोमो पाउडर, मसला, अनि तेल लाएँ, अनि त्यसपछि बेसार लाएँ, अनि नुन लाएको छु। अब है कस्तो हुन्छ है त, भरे चाख्नुपर्छ। अनि रातो मसलाको धुलो पनि, रातो धुलो मसला पनि लगाएको छु। फाइनली मैले चाहिँ सकेँ यो बनाएर होइन। मोमोको किमा काटिसकेको छु मैले काटिसकेँ। अब चाहिँ म पेल्ने है त, कतिको राम्रो हुन्छ अब पेल्ने। म चाहिँ ठक्क पेलेर टक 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 काटेर चाहिँ बनाउने छु त। फाइनल्ली यो चाहिँ यस्तो भएछ होइन। अब यति किमालाई यस्तो र पेल्ने चाहिँ म एक्लै हो होइन, पेल्ने चाहिँ म एक्लै, बनाउने चाहिँ खै कस्तो बनायो त,
किमा ठुल्ठुलो भएर
ओ बनाएको यता, अनि यता नि छ बनाउने मान्छे चाहिँ मेरो ए म के अरे मोमो प्याक गरेकै मोमो बनाएको लिएर त सुँगुरको पाठा जस्तो बनाइदिएको छ हो। बि सुँगुरको पाठा होइन यो, के अरे यो मुसाको बच्चा सानो हुन्छ नि, हो सेम त्यस्तो बनाएको छ। तर मैले पनि बनाएको त छुइनँ होइन, म पनि एकचोटि ट्राई चाहिँ गर्छु है त। I will try, try is best.
फुल जस्तो बनाउँथ्यो नि
खै एक चम्ची म पनि बनाउँदैछु है, तर म उनीहरूको जस्तो म बनाउँदिनँ, म चाहिँ अर्कै खालको डिजाइनको बनाउँछु होइन। यस्तो भयो, ठ्याक्कै यसलाई यस्तो तान्छु, अनि यस्तो बनाउँछु, अनि सट्टै यस्तो यस्तो म चाहिँ यस्तो खालको बनाइदिन्छु, तर अलिकति सानो भएछ कि उहरू।
बन्यो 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 अङ्कल। ल अब चाहिँ बन्यो
म चाहिँ यस्तो बनाउँछु,
गोलो मोमो।
म चाहिँ गोलो मोमो बनाउँछु, सजिलो पनि छ तर राम्रो पनि लाग्छ है मलाई गोलो मोमो। हाम्रो मोमो चाहिँ पहिलो लट यस्तो छ है। आज चाहिँ एकदम खतरा मोमो बनाइँदैछौँ। मेरो स्टाफहरू हेरौँ त, मेरो स्टाफहरू हेरौँ चाहिँ, मेरो मोमो बनाउने स्टाफहरू आम्मा म त हेरौँ एकजना यस्तो खतरा पेलिरहेको छु। मेरो मोमो बनाउने स्टाफहरू छ, यता छ दुईजना पेलिरहेछन्, यता बनाउँदैछन्, यता चाहिँ लोड गर्दैछन् यता हो, अनि यता चाहिँ दुई डब्बा पाक्दैछ। अहिले रातको 8 बज्यो। अब यति छ, कति कहिले बनाउने यो होइन, कुनै आइडिया नहुँदाखेरि एकदम ढिलो हुने रहेछ के मोमो बनाउनु।
भोतेले पो अलिक मजा हुन्छ त।
भोतेले
बोतलले बनाउनु।
हो त्यत्रो। फाइनल्ली अब मोमो चाहिँ यहाँ पाक्ला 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 जस्तो छ।
अब चाख्नु पर्यो क्या म चाहिँ, कस्तो पाकियो मोमो होइन, कस्तो भयो मोमो। वाउ, यस्तो भएछ मोमो। ल मोमो पाकेछ अब चाहिँ होइन। अहिले त झन् धेरै थपियो क्या मेरो स्टाफहरू त, आमा वेटरहरू क्या हुन्छ काम गर्ने।
याहू।
दुईजना प्लस आमा मोमो त आमा यस्तो हो नि त मोमो बनाउने। हेर्नु ल
खै ठुल्ठुलो त नपुग्ने रहेछ हौ यिनीहरूलाई एउटा त।
गाइस, है पाक्यो मोमो पाक्यो। अब दिँदैछन् ठक्कसँगले ल्याएर प्लेटमा मोमो,
4 5 6 छवटा छैन। ठुल्ठुलो त पुग्दैन रहेछ यिनीहरूलाई।
घरमै बनाएको अर्ग्यानिक मोमो। खै अचार,
अब यहाँ आउनु
तिमीहरू ए सन्देश एउटा तिमीहरू सानो खाऊ ल, दिन्छ ठुलो मान्छेले।
हुन्छ।
अचार पनि दामी भयो मोमोको अचार।
ल यो सन्देश खा।
या।
ठुलो मान्छेले अलिक सानै पर्यो।
अब हामी खाने हो।
ए ठुलो रोज्ने को हो?
ल ल
साँच्चै नै अचार एकदम स्पेसल छ। साँच्ची नै ठुल्ठुलो परेछ स्मृति, हेर त हामीलाई त।
ल लु खाइदेऊ त, खाइदेऊ त लु।
तिमीहरूको नानीले
यी सानो रोज कतिवटा तिनवटा भयो होइन, अझै कसरी खान्छ?
कप्पै खाइदेऊ त लु एकैचोटि है, कप्पै कप्पै।
हाम्रो दुईटा यहाँ। ल।
तिमीहरू त्यही खाऊ, त्यही खाऊ, त्यति मात्रै खाऊ।
हो हो हो,
यो ऊ दिदी एकछिनमा दिन्छु।
जोडी जोडी पो छ नि त।
दुइटा तिमीहरूलाई थप्नु बाँकी छ ल।
खा खा, कप्पै
अलिक
स्मृति के कराएको हौ?
कप्पै कप्पै है, कप्पै हो हो हो।
उता गइसक्यो, छिटो थाप्छन्। ए उता अब आयुष र उज्जवललाई बाँकी छ है।
यहाँ बस्नु न।
ओके गाइज, मोमो पनि खाइयो होइन, मोमो पनि
यहाँ दुख्यो।
खण्डी भाइ खाने हो
मजाले बनाइयो, खाइयो।
गामलामा परे जस्तो
अझै पनि छ यहाँ बनाउने, यहाँ अझै पनि छ, यहाँ अझै पनि पाक्दैछ, पाक्दैछ, खाँदैछौँ। ओके गाइज, हाम्रो भिडियो कस्तो कस्तो लाग्यो, सल्लाह सुझाव अनि मेरो भिडियोलाई, मेरो आरबी युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनु होला है त।
ए प्लास्टिक पसो।
ओके, आजको भिडियो चाहिँ यहीँ नै अन्त्य गर्न चाहन्छु।
पनि मोमो है।
Bye bye.